रासपाका सदस्यहरू, हाम्रो पर्यटन मन्त्री खडगराज पौडेलज्यू आउँदै हुनुहुन्छ र हामी उहाँलाई लिन र उहाँलाई स्वागत गर्न र उहाँसँग हामी
हो, अरू चाहिँ उसले पेलिरहेको यहाँ 8वटा अब इन्जिनियरको अनि यिनीहरूको सबैले भए भयो नि, त्यो सबै उसले पहिला बोकिरहेको मलाई पनि कतिचोटि आयो क्या यिनीहरूको आयो।
शनिबारको लागि उनीहरूले कार्यक्रम राखेको छ है।
धार्मिक तथा पर्यटक स्थल अनुगमनको लागि हामी हिँडेका छौँ।
के तपाईँहरू सबैले बोलाएको छ क्या त्यसमा।
प्रेमजी, के छ यसमा अलिकति बोलिदिनुहोस् न।
मेमोरी क्लबलाई पनि जोडेको छ यिनीहरूले।
एकदम ठिक छ। हामी अब हाम्रो क्षेत्र नम्बर 3 का पर्यटकीय स्थलको रूपमा बर्जुतालको लागि हामी अगाडि बढिरहेका छौँ। अब हामी उहाँलाई पर्यटन मन्त्रीलाई लिएर उहीँसम्म पुग्नेछौँ।
आनन्दजी, त्यसपछि हाम्रो यात्रा कहाँ छ अनि?
त्यसपछि हामी रामधुनी चतरा हुँदै इटहरी बास बस्ने कार्यक्रम बनेको छ। साथीहरू पनि इटहरी जुन बेलुका बास बस्ने समय छ, तपाईँहरूले थाहा पाउनु होला, भेटघाट गर्नु होला हाम्रो पर्यटन मन्त्रीज्यूसँग है।
आज हाम्रो रातिको बास बसाइ उतै हुन्छ, बुझ्नुभयो नि त? छुट्टी लिनुभयो नि घरमा?
ल
ल, सबैजना फेरि दुर्गा पार्टी प्यालेसमा
धन्यवाद।
आज खाएको कि छैन आजको छुट्टी?
बेलुका 7 बजेको कुरो छ, अब ढिलो हुनसक्छ, आउनु होला।
त म 3 ठाउँ भएको।
यो हाम्रो दुबीको सभापतिज्यू मित्र निरौला, के छ अलिकति बोलिदिनु पऱ्यो यहाँ मन्त्रीज्यूले तपाईँ स्वागत गर्नु जाँदै हुन्छ अहिले,
ए
हजुर हजुर,
के छ तपाईँको कुरा?
होइन हाम्रो कुरा भन्दा पनि अब उहाँको भिजिटको कार्यक्रम रहेको छ। उहाँले अब कति ठाउँ 2-3 ठाउँ तय गर्नुभएको छ क्यार, त्यहाँ गएर हामी भिजिट गर्नेछौँ। अब त्यहाँको अवलोकन गरेर के कसो गर्न सक्ने कुरा त मन्त्रीज्यूले नै जानकार गराउनुहुनेछ।
ओके, ल हाम्रो यहाँ अब हामी यसलाई लिएर
हजुर हजुर हजुर, नमस्ते। हामी अब विराटनगर एयरपोर्ट जाँदैछौँ र विराटनगरको एयरपोर्ट मार्गमा छौँ।
बेल्ट लाउनु भएको नगर हो, बेल्ट लाउनु भएको छ।
होइन, छ।
मन्त्रीज्यूले लिनको लागि हामी जाँदैछौँ।
हजुर, मन्त्रीजीलाई, पर्यटन मन्त्रीजीलाई लिएर आज हामी सबभन्दा पहिला त सुनसरीको ताल, बर्जु ताल, मलाई लाग्छ नेपालकै ठुलो ताल हो। त्यहाँ हामी चाहिँ उहाँलाई निरीक्षणको लागि लाँदैछौँ र यो ताललाई देशमै होइन अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनको लागि महत्त्वपूर्ण कडी हुनेछ भन्ने एउटा हामीले प्लान भनौँ न ल्याएछौँ।
ल, धन्यवाद।
सबभन्दा बढी त यही मोमो, कति महँगो।
क्याम्पस।
ल, अब हामी एयरपोर्ट पुगिसक्यौँ। अब मन्त्रीज्यू केही समयमा आउनुहुन्छ, उहाँको फ्लाइट आउँदैछ। एयरपोर्ट अब यस्तो बन्ने रहेछ पेसेन्जरको लागि चाहिँ। यो अब नयाँ बिल्डिङ, र नयाँ बिल्डिङ बनेपछि अब पुरानो बिल्डिङ सायद भत्किन्छ होला, सायद यहाँ रनवे हुन्छ होला सबै एरियाहरू होइन। र यो अलिक ठुलो छ यहाँनिर। एयरपोर्ट पुगिसकेको छौँ मन्त्रीज्यूलाई welcome गर्नको लागि। र हाम्रो मानेन्द्रज्यू पनि अगाडि हुनुहुन्छ हामीसँग। ल, यसरी हामी अब यहाँ जाँदैछौँ। यहाँ मानेन्द्रज्यू पनि यसरी हामीसँग यहाँ हुनुहुन्छ। हामी एयरपोर्ट जान्छौँ मन्त्रीज्यूलाई लिनको लागि। आइसक्नु भएको छ र हुन्छ एयरपोर्टमा हुनुको लागि कन्स्ट्रक्सनको अनुगमनको लागि मन्त्रीज्यू आउनुभएको छ। यहाँ एयरपोर्टको बिल्डिङहरू बन्दैछ। र माननीय अशोक र माननीय सृष्टि भट्टराई पनि आउनुहुन्छ र सृजनाज्यू पनि आउनुहुन्छ यहाँनिर। हाम्रो ईश्वरजी पनि हुनुहुन्छ, हाम्रो सर।
हेलो, एकदम एकदम।
ब्याक गराइयो, उताबाट यतै आयो पोखरा हुन्थ्यो कि ब्याक गराएर फेरि यता ल्याइयो।
ब्याकै गरायो, ब्याक गराएर धेरै ब्याक गराएर यो पुरै घुमाएर यसरी गरेर माथिबाट फेरि तल झर्नु।
अहिले यो चाहिँ ग्राउन्ड फ्लोरको सर,
किन त्यसो गरेको?
हजुर,
किन त्यस्तो गरेको?
यो ग्राउन्ड फ्लोरमा चाहिँ यहाँबाट यसरी। ए ल ल,
यो अब कमर्सियल हिसाबले सबै मान्छे पसल पनि घुम्छ हेर्छ भने
यो पो नेपालगञ्ज र यसमा भएको मेन अब यो पनि कम्प्लेन आउनेवाला छ। नेपालगञ्जमा अहिले तपाईँको यो घुमायो, तलबाट लग्यो घुमायो भनेर बुढाबुढीको कम्प्लेन यति अनिवार्य घुमाउनु हुँदै हुँदैन तपाईँको।
अब यसलाई यसको सर्टकट पनि छ एउटा सिधै बाटो छिराउनलाई त।
हो, त्यो यो कुरो ख्याल गर्नुपर्छ।
त्यो अप्सन पनि छ।
जस्तो अहिले नेपालगञ्जमा तपाईँको मोस्ट आएको प्रब्लम अब गाउँतिरबाट पाहाडबाट बिरामी कहीँ बा आमा बोकेर आएको छ। अब यहाँ उक्लेपछि पहिला के भन्छ ओर्लिनु पऱ्यो, अन्डरग्राउन्ड पुरै तपाईँको चक्कर कमर्सियल बिल्डिङ सब बनाएको छ, फेरि उक्लिनु पऱ्यो, गर्दा त त्यही ढल्ला जस्तो भयो।
उहाँ चाहिँ बेसमेन्ट पनि भयो हजुर,
त्यो कन्सेप्ट चाहिँ
बुझ्नुभयो नि? यो चाहिँ टर्मिनल भवनलाई कमर्सियल बिल्डिङको कन्सेप्टमा अहिले नै लैहाल्ने बेला भएको छैन क्या, होइन?
यहाँ चाहिँ बेसमेन्ट छैन।
यो गर्दाखेरि यो गरियो ठिक छ, तर क्विकेस्ट एउटा रुट पनि बनाउनै पर्छ, उहाँ छैन।
त्यो चाहिँ छ हजुर, म हजुरलाई देखाउँछु।
नेपालगञ्जमा छैन र छन छ।
यसरी बिल्डिङ यहाँ बन्दैछ।
फेरि उठ्ने
लास्ट सेक्युरिटी चाहिँ हजुरको यहाँनिर हुन्छ, यो लास्ट सेक्युरिटी यहाँ हुन्छ।
यो भनेको नर्मल कमर्सियल बिल्डिङको रूपमा पनि युज गर्ने।
हजुर, अनि यो लास्ट सेक्युरिटी चाहिँ सेकेन्डदेखि उतापट्टि चाहिँ।
सेकेन्ड भाग लागि।
लडिन्छ भन्ने डर भयो है। ल यसरी हामी एयरपोर्टको अनुगमन सकियो है त। यो हेलमेट चाहिँ खोल्नुपर्ने अवस्था आयो अब। ल किशोरजी के छ तपाईँको भनाइ? मानेन्द्रज्यू आज एयरपोर्ट अनुगमन गरिसकेर अनुगमन सकेर मन्त्रीज्यू अब चढ्नुभयो। हामी अब बर्जुतालतिर यहाँबाट प्रस्थान गऱ्यौँ बर्जु
ठिक छ, यसकै बिचमा ठिक छ।
मेरो पनि इमर्जेन्सी आयो।
तालको लागि।
इमर्जेन्सी चालु गरिदिनु।
हाम्रो एकदम यहाँनिर एकदम एक्सिलेन्ट ड्राइभर हुनुहुन्छ हाम्रो यहाँ सरोजजी, उहाँ चाहिँ
हेलो।
नगरौँ न,
डाक्टर साहब पनि हो।
त्यसै गर्नु हुँदैन ड्राइभिङ सिटमा। झन् बब्लु गुप्तालाई फाइन लाग्यो थाहा छ।